हेलो साथीहरू, स्वागत छ तपाईँलाई मिस्टर चिम ब्लगमा है। तपाईँलाई स्वागत छ मेरो चिम ब्लग भिडियोमा। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ कि सन्चो छैन भन्नुहोस् है साथीहरू। अब म चाहिँ के भन्नु आएको भनेदेखि नि तपाईँहरूलाई अब कपाल हेर्नु, कपाल यति ठुलो भइसकेछ क्या मेरो कपाल त यति ठुलो भइसकेको छ है। अब काट्न पनि मलाई मन लागेको छैन है, किनभने यस्तो दामी कपाल चाहिँ, यति राम्रो सिल्की कपाल छ कि मेरो है, कपाल चाहिँ सिल्की छ कि। अनि अब काटौँ भनेको दोधारमा पऱ्यो कि म त, कपाल काटौँ कि पालेर राखौँ कि ठुल्ठुलो बनाऊँ कि यति यति भनेर। ल हेर्नु यस्तो कपाल चाहिँ, अनि यसलाई काटौँ कि के गरौँ भयो कि म कन्फ्युज भयो क्या साथीहरू। तपाईँहरूले कमेन्ट गर्नुहोस् न है, कपाल मलाई काट्दा ठिक हुन्छ कि हुँदैन भनेर, कपाल काटौँ कि कसरी काटौँ भनेर फोटोहरू पठाउनु है साथीहरू। मलाई कपाल काट्न मन लागेको छ कि मलाई, अनि कपाल मलाई काट्नै मन लागेको छ। अब होटेलहरूमा त लामो कपाल त पाल्न दिँदैन, तर रेस्टुरेन्टहरूमा त दिन्छ है। अनि त्यही भएर रेस्टुरेन्टमा भएर मैले कपाल चाहिँ पालिरहेको हो है, किनभने कपाल पाल्न पनि मलाई पहिल्यैदेखि सोख थियो। अनि त्यही भएर आज यसो साथीहरूलाई नि, हाम्रो सब्सक्राइबरहरूलाई नै सोधौँ न एकचोटि, कति मनाको कमेन्ट र कति मनाको के, कतिजनाले काट्ने भनेर काट्नु भनेर म्यासेज आउँछ, कतिजनाले नकाट्नु भन्ने म्यासेज आउँछ भनेर चाहिँ त्यसो सोध्नको लागि चाहिँ म हजुरहरूको माथि यो भिडियो ल्याएको छु क्या साथीहरू है। अब भिडियो धेरै ठुलो त हुँदैन, सानै हुन्छ, तर पनि त्यही कपालकै बारेमा चाहिँ कपाल काटौँ कि के गरौँ भनेर तपाईँहरूलाई सोध्नको लागि चाहिँ यसो मैले भिडियो लिएर आएको तपाईँहरूको माझ है। साथीहरू कमेन्ट गर्नु नबिर्सनु होला, कमेन्ट चाहिँ गर्नु है, मेरो यो कपाल काट्नु के गरौँ भन्ने। कपाल चाहिँ यस्तो छ, कपाल चाहिँ यति भन्छ कि यति मन लामो कपाल त ठुलो छ, राम्रो छ कपालहरू, काट्नै मन लाग्यो। यसरी बस्दा भने, यसरी बस्दाखेरि चाहिँ राम्रो देखिन्छ देखिँदैन है। यसरी ल हेर्नु, यसरी कपाल राख्दा राम्रो देखिन्छ, कस्तो देखिन्छ कमेन्ट गर्नु होला है। अनि यसो गर्दाखेरि कस्तो देखिन्छ कमेन्ट गर्नु होला है साथीहरू। ल फेरि भेटौँ अर्को नेक्स्ट भिडियोहरू है।